Hallo zusammen, ich bin Bishal Waiba. Ich begrüße Sie herzlich auf meinem Kanal. In diesem Kanal lernen wir die deutsche Sprache in nepalischer Sprache, damit Sie Ihre deutsche Sprache verbessern könnten. Los!
So आजको भिडियोमा चाहिँ हामी चाहिँ अल्फाबेट, दास अल्फाबेट, जर्मनमा भएको अल्फाबेटहरूलाई चाहिँ कसरी प्रोनाउन्सिएसन गर्छ हैन, अनि कसरी यसलाई उच्चारण गर्छ भन्ने एकदमै बेसिक लेभल, जिरो लेभलदेखि अनि हामी चाहिँ सिक्दै जाँदैछौँ। ओके, लोस। अल्फाबेट जस्तै इङ्ग्लिस र यसमा लेटरहरू सेमै हुन्छ, चारवटा अलिकति फरक हुन्छ हैन, तर यसको उच्चारणहरू चाहिँ अलिकति फरक पर्छ। मैसँग उच्चारण गर्नु होला ल। अनि यदि कहीँनिर त्यो बुझिएन भने पज गरेर तपाईँले त्यो भिडियो चाहिँ फेरि ब्याक गरेर हेर्नुभयो भने हुन्छ, दोहोऱ्याएर हेर्नुभयो भने हुन्छ है त। सुरुमा आ, यो चाहिँ आ हो, फर्स्टको चाहिँ आ। मैले चाहिँ तपाईँहरूले यहाँनिर लेखेर पनि देखाइदिन्छु। यो चाहिँ आ, आ, बे, चे। उच्चारण कसरी भइरहेछ यो तपाईँले याद राख्नु ल। आ, बे, चे, डे, डे हैन। यो चाहिँ ए, मैले यहाँ चाहिँ यसमा पनि लेख्दैछु ताकि तपाईँलाई चाहिँ सजिलो होस् भनेर। आ, बे, चे, डे हैन। अनि ए, यो इङ्ग्लिसमा चाहिँ ई हुन्छ भने डोइचमा चाहिँ यो चाहिँ जर्मनमा चाहिँ ए हुन्छ ल, ए हैन। अनि त्यस्तै गरेर एफ, एफ अनि गे, यो जी चाहिँ गे हुन्छ ल, यो जी भनेको चाहिँ गे हुने भयो, बुझिरहनु भएको छ नि हैन। अनि गे, अनि त्यसपछि आएर गे, अनि यच भनेको चाहिँ तपाईँको के हुनुभयो त हा, यच भनेको हा। अनि यो चाहिँ आई भनेको चाहिँ ई हुनुभयो, ई के हुनुभयो, ई हुनुभयो। अनि यो इङ्ग्लिसमा चाहिँ जे, डोइचमा चाहिँ यौट, यट भनिन्छ यसलाई ल, यट। अनि उच्चारणमा चाहिँ य। अब त्यो पढ्दै जाँदाखेरि चाहिँ यसलाई हामी य भन्छौँ, तर इङ्ग्लिसमा सरी डोइचमा चाहिँ तपाईँहरूले यसलाई यौट हैन। त्यसपछि के भनेको का, के भनेको का, त्यहाँ खा लेखिएको छ तर का, का भन्छ, का भनिन्छ है, यो का हो, का। एल एम यो चाहिँ लगभग सेम नै भयो है। अनि त्यसपछि आएर तपाईँको एल एम एन पनि सेम हैन, ओ सम्म पनि सेम, ओ। त्यसपछि पे, पी भनेको पे है, इङ्ग्लिसमा चाहिँ पी हुन्छ, डोइचमा चाहिँ पे। अनि कु, कु, एर, एर, त्यो आर चाहिँ एर हुन्छ हैन, अलिकति बिस्रिन्छ एर। अनि यो चाहिँ एस। यसको रुल्सहरू छ जुन चाहिँ म पछि तपाईँहरूलाई भन्दै जान्छु, एक्सप्लेन गर्छु हैन। अहिले चाहिँ एस भनेर बुझ्नु। यो चाहिँ कुनै कुनै केसहरूमा ज उच्चारण हुन्छ हैन, कहिलेकाहीँ स उच्चारण हुन्छ। त्यो चाहिँ तपाईँको पढ्दै जाँदा त्यो रुल अनुसार हुन्छ, जुन चाहिँ हामी पछि बुझ्छौँ है। त्यो चाहिँ टी भनेर इङ्ग्लिसमा भन्छ भने डोइचमा टे, डोइचमा चाहिँ टे। अनि यो उ, यु भनेको उ हुने भयो। त्यस्तै गरेर भी भनेको चाहिँ फाउ, फाउ अनि फ उच्चारण हुन्छ ल, अनि फ उच्चारण हुन्छ। हामी पछि नम्बरहरू, सरी नम्बर भन्नाले अरू अरू हामी पढ्दै जाँदाखेरि अनि हामी त्यहाँनिर जस्तै यो चाहिँ फ उच्चारण हुन्छ, जस्तै यो चाहिँ फियर, भियर होइन ल, फियर हो, यसरी उच्चारण हुन्छ कि फियर भनेको फो। पछि हामी नम्बर सिस्टम पढ्दाखेरि पनि यसलाई चाहिँ हामी हेर्नेछौँ है। अनि त्यस्तै गरेर डब्लु भनेको भे, यो डब्लु भनेको चाहिँ के हुनुभयो त भे हुनुभयो, ठिक छ। अनि एक्स भनेको एक्स नै भइहाल्यो, यो भे, यो एक्स हैन, एप्सिलोन सेट। अब कोही कोही पढ्दाखेरि अथवा पढाउँदाखेरि सेट भन्छ हैन, कसैले चेट भन्छ, चाहिँ च उच्चारण हुन्छ ल, चेट।
एकताल सर र एबिसिडीदेखि प्रोनाउन्सिएसन गरेर हेरौँ, अनि तपाईँले सर र सुन्नु होला अनि ट्राई पनि गर्नु होला है त। दास अल्फाबेट, the alphabet भनेको A B C D E F G H I J K L M N O P Q R S T U V V X epsilon Z हो। यस प्रकारले चाहिँ यो चाहिँ ABCD चाहिँ हुन्छ हैन। तपाईँले चाहिँ अब ABCDE भनेर याद गर्नुहोला। अनि मैले चाहिँ यहाँनिर जस्तै उयोहरू टिक लगाइदिएको थिएँ कि यहाँनिर तपाईँको जस्तै मैले अलिकति जुनमा चाहिँ अलिक धेरै रुल्सहरू युज हुन्छ अथवा तिनीहरूको प्रोनाउन्सिएसन अलिकति फरक पर्न जान्छ नि त, त्यसको चाहिँ थोरै थोरै यहाँनिर चाहिँ जस्तै यहाँनिर म त्यसको बारेमा पछि एक्सप्लेन गर्छु। जस्तै यो छ नि, यो ई भनेको इङ्ग्लिसको ई, इङ्ग्लिसको ई चाहिँ के हुन्छ त, डोइचमा चाहिँ ए हुन्छ हैन। इङ्ग्लिसको ई चाहिँ डोइचमा चाहिँ ए हुन्छ। जस्तै यो छ नि, यो ई, यो ई चाहिँ ए हुन्छ। त्यस्तै गरेर जीको गे हुन्छ हैन। आई भनेको चाहिँ ई हो है, आई भनेको चाहिँ ई हो, यो चाहिँ यट, के भनेको का हैन। त्यस्तै गरेर एस, अनि यो भनेको उ, यु भनेको उ हैन, भी भनेको फाउ, फ उच्चारण हुन्छ। त्यस्तै गरेर भे हैन। यो वर्डहरू चाहिँ याद गर्नु होला है त, यो वर्डहरू याद गर्नु होला। यो भयो ABCD। अब यसको अन्य चारवटाहरू जुन चाहिँ उमलाउट हुन्छ, अब हामी त्यो उमलाउटको बारेमा हेरौँ है त। ल, अब यो रह्यो हाम्रो चारवटा नयाँ अल्फाबेटहरू, उमलाउटहरू हैन। जस्तो मैले भने यो माथि लेखेको यो वर्डहरूलाई चाहिँ अलिकति तपाईँहरूले चाहिँ फुर्सदमा दोहोऱ्याएर हेर्नु अथवा प्रोनाउन्सिएसन आफूले एकताल गरेर हेर्नु। यो चाहिँ फरक पर्ने वर्डहरू हैन, अलिकति त्यसको प्रोनाउन्सिएसनहरू चाहिँ फरक पर्छ। आ हैन, ए, ई भनेको चाहिँ ए हुन्छ कि है, ई भनेको ए, आई भनेको चाहिँ ई हो फेरि है, बुझिरहनु भएको छ। आ, ए, ई, गे, योट, का, कु, एर, एस। अब यु भनेको के हो त, फाउ हैन, सरी you भनेको के हो त, उ, उ हैन। अनि त्यसपछि आएर भी भनेको चाहिँ फाउ, फ उच्चारण हुन्छ ल। अनि यो भे अनि चेट है त। यति रह्यो यो हामीले याद गर्नुपर्ने कुरा है। त्यसपछि आएर अब जस्तै यसमा चाहिँ 26वटा त एबिसिडीकै लेटर भइहाल्यो हैन। 26वटा एबिसिडीकै लेटर हामीले पढिराखेँ, 26वटा एबिसिडीको लेटर हैन। अनि त्यसमा चाहिँ तपाईँको 3वटा चाहिँ उमलाउट भएको हुन्छ। जस्तै यहाँ चाहिँ मैले लेखिराखेको छु यो तिनवटा उमलाउटवाला, अनि यो तिनवटा उमलाउटको बारेमा हेर्दैछौँ हामी। अनि एउटा चाहिँ एसेट भन्ने चाहिँ बिटा साइन के हामीले म्याथहरूमा पढाएको हुन्छौँ नि हैन, बिटावाला साइन, त्यही साइनवाला हो है त। ल अब तपाईँहरूले कहीँ बुझ्नु भएन भने भिडियोलाई पज गर्नु अथवा रिपिट गर्नु ल। 26वटा एबी ए ABCD भइहाल्यो, 3वटा उमलाउट अनि एउटा एसेट है त। जस्तै चारवटा न्यू, यो चाहिँ हामीलाई अलिकति नयाँ पनि हुनसक्छ हैन। अब ल यसलाई हेरौँ। जस्तै ए भनेको आमिट उमलाउट, यो भनेको चाहिँ के रहेछ, आमिट उमलाउट, आमिट उमलाउट, ओमिट उमलाउट हैन, अनि उमिट उमलाउट, अनि यो भनेको एसेट। जस्तै यो ए उच्चारण गर्दाखेरि चाहिँ यसलाई यसरी उमलाउटमा आयो भने ए हैन, अनि यो चाहिँ यो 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 भने हैन, यो चाहिँ उ, यो चाहिँ उ उ भनेर उच्चारण गर्छ हैन। यो चाहिँ पछि पछि आफूले अलिकति पढ्दै गएपछि त्यसको बारेमा चाहिँ अझै त्यो उच्चारणहरू चाहिँ हैन, प्रोनाउन्सिएसनहरू चाहिँ आफूले गर्न अझै पनि सहज हुन्छ।
अहिले चाहिँ यो चाहिँ यसरी बुझ्नु, यो चाहिँ एसेट, एसेट भनेको तपाईँको डबल एस है, डबल एस जनाउने चाहिँ एसेट। जस्तै अब हेर्नु है त, ए जस्तै एक दुईवटा वर्ड हेरिदिउँ होइन। ए भनेको एर्स्टिन, यो एर्स्टिन भनेको चाहिँ फिमेल डक्टर के, फिमेल डक्टर एर्स्टिन एबाट युज हुन्छ होइन। यो चाहिँ यसरी उच्चारण हुन्छ भन्नु खोजेको। अब यो वर्डहरू त पछि पछि पढ्दै जानुहोस्, तपाईँले बुझ्नुहुन्छ होइन। जस्तै यो ओ मिट उम्लाउट अनि एल, योल, योल, योल भनेको ओइल, योल, यसो उच्चारण चाहिँ यसो याद गर्नु ल। त्यस्तै गरेर यु, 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 यु भनेको टी, यो छ नि टे उ मिट उम्लाउट एर, ट्युर, ट्युर भनेको चाहिँ डोर हो कि होइन, ट्युर। त्यो उच्चारण चाहिँ याद गर्नु भन्नु खोजेको हो मैले है, ताकि उच्चारण चाहिँ तपाईँलाई सजिलो, अलिकति उच्चारण गर्न सहज होस्, अनि सुरु सुरुमा पढ्नलाई पनि अलिकति डिफिकल्ट भएर आउँछ नि त, त्यही कारणले गर्दा। त्यस्तै गरेर यो चाहिँ डबल एस, यो डबल एस, डबल एस। अब जस्तै एउटा वर्ड हेर्छौँ यहाँनिर, स्पास, स्पास भनेको फन होइन। जस्तै यस, सरी इन्सुलिङ, जस्तै एसपिए बिटा साइन यो भयो नि होइन, यो भनेको चाहिँ डबल एस हो कि, त्यही भएर स्पास होइन, स्पास, स्पास बेडवेटेड फन होइन, स्पास भनेको फन हो होइन। त्यस्तै गरेर अन्य मिनिङहरू पनि यहाँनिर रहेको छ होइन। मतलब एबाट एन्डेरुङ भनेको चेन्ज होइन, इकोनोमी भनेको इकोनोमी, जस्तै यो उ यहाँनिर युज हुने ठाउँ भनेको उबर भनेको अबाउट होइन, स्ट्रास भनेको स्ट्रेट। यो चाहिँ हामी पछि पछि पढ्दै जान्छौँ। अहिलेको लागि चाहिँ तपाईँले चाहिँ के याद गर्नु पर्यो भनेदेखि प्रोनाउन्सिएसनहरू चाहिँ कसरी कसरी हुनुभयो, आबेचेडे ए कसरी तपाईँले प्रोनाउन्सिएसन गर्ने होइन। अनि त्यसपछि आएर यो तपाईँको यो चारवटा नयाँ कुराहरू, जस्तै यो ए को माथिपट्टि उम्लाउट होइन, दुईवटा थोप्ला थोप्ला आए पनि यसलाई कसरी उच्चारण हुन्छ त, ए उच्चारण हुन्छ। बिना थोप्लोको चाहिँ फेरि चाहिँ आ हो है। मैले भन्नु खोजेको के हो भनेदेखि तपाईँको जस्तै यो मात्रै आयो भने यो तपाईँको आ हो, यो के हो त आ हो। अनि एमा यसरी उम्लाउट आयो भने यो चाहिँ के हुन्छ फेरि ए हुन्छ कि यस्तो है। ए मिट उम्लाउट भनेको ए, ए। अनि ओ मात्रै भए पनि ओ को माथि टुप्पो भयो भने के हुन्छ, जस्तै यु मात्रै भयो भने यु को माथि दुईटा थोप्ला भयो भने के हुन्छ हो, त्यो बारेमा अघि हामीले सबै हेरिसकेका छौँ। दोहोऱ्याएर पनि यसो सुन्नु होला ताकि तपाईँलाई राम्रो आइडिया होस् है त। अब चाहिँ हामीले ए वानको सबै सिरिजहरू सुरु गरेका छौँ। अनि घरमै बसेर नि तपाईँले ए वानको सबै कुराहरू पढ्न सक्नुहुन्छ। अनि म त्यसपछि आएर ए टूको पनि मैले अन्य अब बनाउँदैछु प्लेलिस्ट बनाएर, त्यसमा इम्पोर्टेन्ट स्ट्राइभेनहरूको लागि होइन, स्ट्राइभेन भनेको लेख्नेहरूको लागि त्यो पनि काम लाग्छ। अहिले चाहिँ यो एकदमै बेसिकदेखि सुरु गर्दाखेरि तपाईँहरूले चाहिँ यो कुराहरूलाई याद गर्न सक्नुहुन्छ। तपाईँले दोहोऱ्याएर पनि हेर्नुहोला, त्यस्तो केही प्रश्न रह्यो भने तपाईँले कमेन्ट बिलोमा गर्नुहोला। हामी दोस्रो भिडियोमा नम्बर पढ्छौँ है त। ओके, च्युस, auf Wiedersehen, Dankeschön, धेरै धेरै धन्यवाद। फेरि पनि भेट्नेछौँ अर्को भिडियोमा है त। यसो च्यानललाई सब्स्क्राइब गर्नुहोला होइन, ताकि यस्तै इन्ट्रेस्टिङ होइन अनि तपाईँलाई एकदमै काम लाग्ने भिडियोहरू तपाईँले अझै पनि हेर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि पनि भेटौँला है त।